दिदी तपाईँ त राजकुमारी हो, राजकुमारी।
म आफ्नो भाइलाई धेरै यस्तो भाइ पाउनु त भाग्यमानी हो, उसले गर्दाखेरि म यहाँ पुगेको सर।
म तपाईँको लास्टै ठुलो फ्यान हो। मैले तपाईँलाई कुन कुन देशमा खोजिनँ, इन्डिया, चाइना,
खुसी हुनुहुन्छ एकदमै?
यस
बङ्गलादेश सबै ठाउँमा खोजेँ।
तपाईँले आँसु झारिरहनु भएको छ, खुसीको आँसु।
ओ my God, मेरो लक यति कस्तो किन?
तपाईँको जस्तै तपाईँ टिकटक बनाउँदा तपाईँको हातमा मोबाइल थियो नहोला, अनि कसको प्रेरणा
हजुरले मलाई इन्टरनेसनल कन्ट्रीमा खोज्नु हो, बट आफ्नै कन्ट्रीमा किन
यस,
पाउनुभयो?
खोज्नु भएन?
मसँग टिकटक बनाउँदाखेरि पहिला मोबाइल थिएन होइन, उसले नै गरेको। अब हामीले त्यस्तो हामीसँग अवस्था छैन, मम्मी पापाले घरमा बसेर नबसेर हाम्रो लागि मम्मीले भाडा धुँदै हुनुहुन्छ, पापा चौकीदारी गर्नुहुन्छ होइन, हाम्रो लागि यस्तो गर्नुभएको छ। म भन्न चाहन्छु यहाँ दर्शकहरूलाई मलाई साथ दिनु होला, मलाई सपोर्ट गर्नु होला। म धेरै अगाडि बढ्न चाहन्छु, म यो देशको नाम रोसन गर्न चाहन्छु। सो मलाई धेरै धेरै हजुरको सपोर्टको खाँचो छ, मलाई सपोर्ट गर्नु होला।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बाबा अनलाइन टिभी, म छु तपाईँको साथमा खेमराज। दर्शकवृन्द, आज हामी कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका एकमा छौँ, जहाँ एकजना 17 वर्षीय नारी टिकटकमा एकदमै भाइरल भइसकेपछि त्यो खबर हामीले पाइसकेपछि हामी यो ठाउँमा आएका छौँ। तपाईँले क्यामेराको फ्रेममा देखिरहनु भएको छ, 17 वर्षीय शिवानी तिरुवा हुनुहुन्छ हामीसँग आज। उहाँको छोटो समयमा उहाँ चाहिँ टिकटकमा एकदमै भाइरल हुनुभएको छ भने धेरै दर्शकबिनहरूले उहाँलाई माया गर्नुभएको छ। यसै गरी थुप्रै मिडियाकर्मी साथीहरूले पनि उहाँको एउटा कलाकार भन्ने जुन योजना छ, जुन टार्गेट छ, त्यो चाहिँ पुरा गरिदिनको लागि तपाईँहरूले पनि एकदमै सहयोग गरिदिनु होला भन्न चाहन्छु। र यसै क्रममा हामी उहाँसँग पनि कुरा गर्नेछौँ। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। यसै क्रममा आज हामी कुराकानी गर्नेछौँ 17 वर्षीय शिवानी तिरुवासँग आज हामी कुराकानी गर्नेछौँ। उहाँ चाहिँ रातारात टिकटकमा कसरी भाइरल हुनुभयो त, उहाँको सङ्घर्षका बारेमा, यी विविध विषयमा तपाईँमाझ यो भिडियो राख्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
तपाईँ कति वर्षको?
अब म 17 पुगेर अब 18मा स्टार्ट भएको।
18मा तपाईँ लाग्दै हुनुहुन्छ भने तपाईँको नाम के रे?
हजुर, मेरो शिवानी तिरुवा हो।
शिवानी तिरुवा। कतिमा पढ्नुहुन्छ?
शिवानी, म अहिले 12मा हो, भर्खर 12मा जोइन भएको सर।
12मा। तपाईँको भाषा एउटा भोइस चाहिँ एउटा इन्डियन टोन आइरहेछ, तपाईँ इन्डियामै बस्नु भएको कि यता?
यस सर। मेरो जन्म चाहिँ थापुरमा भएको, बट अब सानोमा चाहिँ मम्मी पापाले इन्डिया लग्नुभयो, 8सम्म त्यहीँ पढेको म, अनि फेरि 8 रिपिट मैले यहीँ गरेको, फेरि रिपिट।
तपाईँ नेपालमा पहिला इन्डिया पढ्नुभयो, त्यसपछि नेपालमा आएर।
यस सर।
तपाईँको बुवा आमा कता हुनुहुन्छ?
मेरो मम्मी पापा इन्डिया छन्, इन्डिया काम गर्नुहुन्छ।
इन्डिया हुनुहुन्छ है।
हजुर
यहाँ तपाईँ कसको मायाले भनौँ, तपाईँ यता पढिरहनु भएको छ, एउटा घरको जेठो छोरी पनि हो होइन, तपाईँ एकदम रातारात टिकटकमा भाइरल हुनुभएको छ, तपाईँको फलोवर्स कति छन्, भ्युजहरू गइरहेको छ, त्यो कस्तो कति कति छ भनिदिनुहोस् त।
हजुर
दर्शकबिनहरूले, लाखौँ दर्शकबिनहरूले देश विदेशमा रहेका नेपाली मनहरूले हेरिरहनु भएको छ होइन, तपाईँले जसरी माया गर्नुभएको थियो कति छ भनिदिनुहोस् त।
हजुर हजुर। मिलियन पुगेको छ मेरो होइन। फर्स्ट मैले के गरेको भने अब मलाई चाहिँ आफ्नो साउन्ड गर्न धेरै मनपर्छ होइन। टिकटकमा चाहिँ अब जस्तो ऱ्यापहरू थियो नि, त्यो चलिरहेको थियो कि होइन। अनि मैले के सोचेँ, मैले आफ्नो साउन्ड गराउनु पर्छ होइन।
दिदी तपाईँ त राजकुमारी हो, राजकुमारी।
त्यहाँदेखि मेरो चाहिँ भिडियोहरू भाइरल हुन लाग्यो, मेरो डान्सहरू भएको, लिपसिङहरू भएको, त्यहाँदेखि चाहिँ म भाइरल भएको है।
म तपाईँको लास्टै ठुलो फ्यान हो। मैले तपाईँलाई कुन कुन देशमा खोजिनँ, इन्डिया, चाइना,
तपाईँको जस्तै तपाईँलाई चाहिँ एउटा सानो उमेरमा होइन, जुन बुवा आमा इन्डिया हुनुहुन्छ, कसको प्रेरणा पाउनुभयो तपाईँलाई टिकटक बनाउनलाई?
हजुर, म सबैभन्दा सपोर्ट आफ्नो भाइले, मेरो भाइले सबै गर्यो होइन। मलाई टिकटक भन्ने के हो मलाई केही पनि थाहा थिएन, उसले मलाई सिकायो। मलाई यस्तोमा केही पनि इन्ट्रेस्ट थिएन होइन। उसले भन्यो दिदी यस्तो गर्नुपर्छ, यस्तो हुन्छ। मैले के आफूलाई पहिला धेरै कमजोर सोच्थेँ, मैले केही पनि गर्न सक्दैन होइन, म रुन्थेँ, म केही गर्न सक्दैन। बट मेरो भाइले मलाई धेरै हौसला दियो, म उसलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँको भाइले सपोर्ट गर्नुभएको छ, अझै तपाईँको भाइलाई के भन्न चाहनुहुन्छ?
यस, मोबाइलदेखि मैले फर्स्ट टाइम गराएँ, उसले दिदी गर्नुपर्छ तैँले, यस्तो हुन्छ भनेको थियो होइन। मलाई केही पनि यस्तो हुन्छ, मलाई केही इन्ट्रेस्टै थिएन कि यस्तो।
तपाईँलाई यो टिकटकमा भ्युज आउँछ, म भोलि आएँ भनौँ न तपाईँको के अरे सामाजिक सञ्जालमा फिजिन्छ, मलाई चाहिँ यसरी पत्रकारहरू आएर मलाई चाहिँ इन्टरभ्यू लिन्छ सोच्नु भएको थियो?
नो, मैले सोचेकै थिएन, बट मलाई हौसला दिने मेरो भाइ थियो। मेरो घरमा धेरै टिकटकको लागि झगडा पनि भयो होइन, म रोएँ, मम्मी पनि हुनुहुन्थ्यो, मम्मीले तर अब आफ्नो फ्यामिलीसँग के भन्नु, झगडा भयो, धेरै ठुलो भयो थियो होइन, अब के भन्नु छ, बट सपोर्ट दिने मेरो भाइ नै थियो त्यतिखेर।
तपाईँको भाइले धेरै माया गर्नुभयो, तपाईँलाई सपोर्ट दिनुभयो, अहिले चाहिँ तपाईँ एकदमै खुसी हुनुहुन्छ। अनि बुवा आमाले के भन्नुहुन्छ तपाईँ टिकटक बनाइरहँदा अथवा तपाईँ आफ्नो पढाइलाई छोडेर जुन एउटा हुन्छ टिकटकमा लागि पर्दा बुवा आमाले के भन्नुभएको छ?
यस, उसले मम्मी पापाले सपोर्ट गर्नुहुन्छ। मम्मीले अब किन लाज होइन, जे छ म त्यही भन्छु होइन। मम्मीले अर्काको भाँडा माझ्नुहुन्छ, पापाले चौकीदारी गर्नुहुन्छ। मम्मी पापाले धेरै सपोर्ट गर्नुभएको छ। दिदी छोरी तैँले जे गर्नु छ गर, बस नाम बदनाम नगर्नु, मलाई थाहा छ के गर्नुपर्छ। म मम्मी पापालाई भन्न चाहन्छु, मम्मी पापा म हजुरको नाम रोसन गरेर छोड्छु भनेर।
तपाईँलाई आशा छ म अझै पनि टिकटकमा भाइरल भएर अथवा कला क्षेत्रमा जुन तपाईँसँग भएको कला चाहिँ प्रतिभा देखाएर भए पनि म चाहिँ मेरो मम्मीको, मेरो बाबाको अथवा मेरो भाइको इज्जत राख्छु भन्ने आशा छ?
हजुर, यस, पुरा छ। मलाई धेरैले माया गर्नुभएको छ, मलाई अझै आशा छ धेरैले गर्नुहुन्छ।
तपाईँ 12मा पढ्दै हुनुहुन्छ, टिकटकमा तपाईँलाई त्यस्तो अफर आयो भने तपाईँ पढाइलाई छोडेर पनि जानुहुन्छ?
म जान्छु होइन, मैले भन्छु मलाई राम्रो एउटा अफर आयो भने म जान्छु। अब यस्तो पनि हुन्छ सर होइन, उहाँ बोलाउँछन् अनि धेरै मलाई धेरैले धोका पनि पाइरहेका छन्, चिटिङ पनि हुन्छ नि त होइन। सो त्यस्तो मलाई नहोस्, म यो भन्न चाहन्छु, मलाई राम्रो होस् अनि मेरो कला जो छ राम्रो तरिकाले।
तपाईँले डान्स तपाईँले कतै सिक्नु भएको कि आफै प्र्याक्टिस गरेर गर्नुभएको छ?
नै मैले यस्तो होइन, प्र्याक्टिस म युट्युबदेखि सिक्छु। मेरो भाइले पनि मलाई फर्स्ट सुरु टाइममा होइन मलाई डान्स चाहिँ आउँथ्यो, बट त्यस्तो मलाई नलेज थिएन। अहिले पनि मैले धेरै सिक्नु छ, बट मेरो भाइले मलाई सिकायो, दिदी यस्तो गर, यो स्टेप गर्दा यस्तो हुन्छ होइन। उसले मलाई कुनै स्टेप गल्ती छ भने उसले मलाई धेरै सिकाउँछ। सो यस्तै यो युट्युबदेखि सिकेर मैले युट्युब च्यानल पनि खोलेँ होइन।
युट्युबलाई हेरेर तपाईँले चाहिँ डान्स सिकेर टिकटक बनाउनुहुन्छ।
यस, यही हो।
युट्युबमा पनि धेरै कुरा सिकिँदो रहेछ भन्ने कुरा ज्ञान पाउनुभयो।
यस, युट्युबदेखि अझै सिक्दैछु, अझै धेरै सिक्नु छ मैले।
तपाईँ जुन लाखौँ दर्शकबिनहरूले हेरिरहनु भएको छ, जुन एउटा बाबा अनलाइन टिभीबाट तपाईँले चाहिँ एउटा फर्स्ट इन्टरभ्यू दिँदै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म सबैलाई thank you so much भन्न चाहन्छु। हजुरले मलाई यति माया गर्नुभयो, अझै साथ दिनुहोला। म एउटा गरिब घरकी छोरी हो होइन, म त्यस्तो धनी छैन। हजुरले मलाई भिडियोमा हेर्नुभयो होला, त्यस्तो म रियालिटीमा कुनै पनि छैन। हजुरले मेरो अवस्था देखिराख्नु भएको छ। म त्यस्तो एउटा गरिब घरकी छोरी, मलाई सपोर्ट गर्नु होला। अझै मलाई हजुरको धेरै माया चाहिएको छ। म भित्रदेखि नै हजुरलाई धन्यवाद भन्न चाहन्छु। हजुरले मलाई यति साथ दिनुभयो, अझै साथ दिनु होला, मैले आशा राख्दछु।
जस्तै तपाईँको टिकटक थुप्रै मान्छेहरूले बनाइरहेका छन् हो, तपाईँ मनोरञ्जनको लागि बनाउनुहुन्छ कि आफ्नो चाहिँ प्रतिभा देखाउनलाई?
हजुर, पहिला यस्तो थियो, पहिला अब मलाई केही थाहा थिएन होइन सर, यो के हो भनेर सबै मेरो भाइले सिकायो मलाई सबै। म रियालिटी भन्छु होइन, मैले आफ्नो भिडियो पोस्ट पनि गर्दैन, मैले युट्युब आइडी, टिकटक आइडी मैले केही पनि गर्दैन। मैले भिडियो बनाउने काम, प्र्याक्टिस गर्ने, डान्स गर्ने, के मैले गर्नु छ त्यो मैले प्र्याक्टिस गर्छु। बट सपोर्ट गर्ने मेरो भाइ छ, सबै उसले गर्छ, त्यही हो। अनि
टिकटक बनाउँदा पनि फाइदा हुँदो रहेछ भन्ने कुरा बुझ्नुभयो?
यस, थाहा भयो। अब यस्तो सर, अब सुधु के भन्छन्, अब नेपाली राम्रोसँग आउँदैन, माफ गरिदिनु होला। अब राम्रो युज गर्यो भने राम्रो, नराम्रोले धेरैले नराम्रो पनि गरेको छन् होइन, धेरै नराम्रो भिडियोजहरू पनि आउँछ। सो तिनीहरूलाई यस्तो नगर्नु भन्न चाहन्छु म।
दर्शकबिन, तपाईँले जुन एउटा 17 वर्षीय नारी जुन आमा बुवा विदेशमा पैसा कमाउन, धन पैसा कमाउन गइरहेको अवस्थामा उहाँ चाहिँ उहाँ र दुईजना भाइलाई हेरचाह गर्दै र आफ्नो स्टुडेन्ट लाइफ बिताउँदै गर्दा उहाँ चाहिँ टिकटक बनाउने क्रममा चाहिँ उहाँको भाइले सपोर्ट गर्दा आज उहाँ रातारात भाइरल हुनुभएको छ भने उहाँको लमसम फलोवर्स र 1 मिलियन क्रस छ भनेपछि उहाँको भ्युजहरू पनि लगभग 7 मिलियन क्रस नै छ है।
यस,
भनेपछि यसरी थुप्रै दर्शकबिनहरू तपाईँ जुन देश विदेशमा रहेका लाखौँ दर्शकबिनहरूले उहाँहरूलाई चाहिँ जसरी सपोर्ट गर्नुभएको छ, अझै पनि त्यसरी सपोर्ट गर्नुहोला र उहाँलाई अवसरको खाँचो छ। उहाँ चाहिँ एउटा गरिब फ्यामिलीमा एउटा भनौँ न उहाँको पारिवारिक माया नहुँदा नहुँदै पनि उहाँले चाहिँ एउटा चाहिँ थुप्रै दर्शकबिनहरूको मन जित्न सफल हुनुभएको छ। यसरी नै तपाईँको प्रगति हुँदै जाओस् र थुप्रै सङ्घ संस्थाहरू हामीले पनि कोसिस गर्नेछौँ, हामीसँग टच भएका अथवा हामीसँग सम्पर्क भएका आदरणीय मिडियाकर्मी, फिल्म लाइन अथवा कला क्षेत्रका साथीहरूलाई पनि हामी चाहिँ रिक्वेस्ट गर्नेछौँ। तपाईँको कला, तपाईँको प्रतिभा जुन छ त्यो प्रस्तुत गर्नका लागि उहाँलाई पनि हामी रिक्वेस्ट गर्नेछौँ। र यदि तपाईँले दर्शकबिन यो भिडियो हेर्नुभएको छ भने यी नारी जुन आफ्नो प्रतिभा टिकटकबाट नै प्रस्तुत गरिरहेकी छन् अहिले, त्यो कला आफूमा भएको कला तपाईँहरूको मिडियाबाट अथवा तपाईँहरूको कार्यक्रमबाट उहाँहरूले प्रस्तुत गर्न पाउँदा उहाँलाई अवसर पाइयो भने उहाँहरूले पक्कै पनि केही गर्न सक्नुहुन्छ भन्ने हामीलाई आशा छ र उहाँले पनि म गर्न सक्छु भन्ने चाहिँ एकदमै आफू कन्फिडेन्ट हुनुहुन्छ। त्यो अवस्थामा तपाईँहरूले पनि एकदमै सहयोग गर्नुहोला। तपाईँको बुवाआमाको मायामा कहिले कमी भएको महसुस गर्नुभएको छ?
गरेको छु मैले धेरै। मम्मी पापाको याद आउँछ, अब के गर्ने, अवस्था नै त्यस्तो छ, गरिब छौँ हामीहरू। त्यही भएर मम्मी पापाले आफूले पेटमा के भन्छ नि नखाइ नखाइ हामीलाई पाल्नुभएको छ, स्कुल पढाउनुहुन्छ होइन। म चाहिँ मम्मी मैले भन्छु, मैले जे भन्छु मम्मी पापाले त्यही गर्नुहुन्छ। भाइले पनि के गर्छ किन यसरी अब टिकटक युट्युब बनाउँदाखेरि कपडाहरू धेरै चाहिन्छ होइन, हामीले त्यो गर्न सक्दैनौँ, बट मम्मी पापाले गर्नुपर्छ। भाइहरूले आफूले नकिनेर होइन मलाई किन्छन् कि दिदी तैँले गर, तैँले बडा गाडी, हामी केही गर्दैनौँ। सो
भाइहरूको पनि थुप्रो धेरै सपोर्ट छ,
धेरै सपोर्ट छ।
भाइहरूले पनि माया गर्नुहुन्छ। अनि तपाईँको जुन टिकटक बनाउँदै गर्दा दुःख कष्ट कति भयो?
दुःख कष्ट के भन्नु होइन, धेरै भयो। मतलब अब कमेन्टहरू पनि त्यस्तो धेरै नराम्रो आउँछन्। मलाई फर्स्टमा कम्तीमा 7-8 हजार 10Kसम्म मलाई होइन नराम्रै कमेन्ट आउँथ्यो कि, त्यहाँदेखि 99 100 छ भने 99% चाहिँ नराम्रै कमेन्ट आउँथ्यो, के गर्ने होइन।
कस्तो नराम्रो गाली अथवा भनौँ न
त्यस्तो पनि आएको छ होइन, त्यस्तो पनि आएको छ। मैले डान्स सहित प्लस डान्स प्लस सहित मैले कमेन्टको रिप्लाई पनि गर्छु उहाँदेखि।
तपाईँलाई टिकटकमा के भनेर चिन्छन्?
मलाई टिकटकमा मेरो राजकुमारी र मेरो बढी चलेको थियो होइन, मैले एउटा लिपसिङ गरेको थिएँ त्यसमा, त्यसो मलाई राजकुमारी राजकुमारी दिदी भनेर बढी बोल्छन्।
राजकुमारी भनेर चिन्छन् है।
दिदी आँखा पार्सल गरिदिनु न, मेरो त्यो मतलब धेरैले साउन्ड युज गर्नुभएको छ। सो
थुप्रै टिकटकमा तपाईँलाई मन पराउने आदरणीय नेपाली मनहरूले तपाईँको आँखा मन पराउनु भएको छ,
दिदी आँखा पार्सल गरिदिनु न, दिदी हजुरको कपाल पार्सल गरिदिनु न। सो यो कमेन्ट चाहिँ मलाई धेरै आइरहेको हुन्छन् के।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु मैले। अनि सङ्घर्षको कुरा गर्नुभयो थियो, सङ्घर्ष अब यस्तो हो कि मैले सङ्घर्ष धेरै गरेको होइन। अहिले मतलब मेरो फर्स्ट आइडी पनि मैले यो चाहिँ मेरो सेकेन्ड आइडी हो होइन। फर्स्ट आइडी मेरो डिलिट भयो, के भयो त्यो कसरी भयो होइन, डिलिट भयो। फर्स्ट सेकेन्ड आइडी खोलेको एकदम म टुटिसकेको थिएँ होइन। अब त्यत्रो मिलियन पुगेको होइन, यति फ्लोवर थियो, अब जाँदा धेरै पीडा हुन्छ। बट मेरो भाइले त्यतिखेर मलाई सपोर्ट गर्यो, दिदी गर त हुन्छस्। अनि त्यतिखेर मैले आइडी खोल्ने बित्तिकै मेरो बढ्यो।
तपाईँलाई जुन दिन तपाईँको चाहिँ फलोवर्सहरू बढ्दै गयो, मिलियन पुग्यो नि तपाईँहरूकोमा, त्यो दिन त तपाईँलाई निद्रा लागेन होला है?
हजुर त्यो त हो, खुसीले म कस्तो भइरहेको थिएँ मेरो भाइ र म, अनि धेरै खुसीले अब त्यो ठेगानासम्म बयान नै गर्न सक्दैन कि मलाई दर्शकहरूले यति धेरै माया गर्नुभयो। म
तपाईँले सोच्नु पनि भएको थिएन।
सोचेको, मैले यो सपना पनि सोचेको थिएन आज मेरो इन्टरभ्यू हुन्छ होला भनेर। म दिपा दिदी पनि धेरै धन्यवाद भन्न चाहन्छु। दिदीले यस्तो के म जब कुनै मेरो डान्स कम्पिटिसन हुन्छ नि, म स्कुलमा पनि डान्समा भाग लिन्छु। सो दिदीले मलाई धेरै साथ दिनुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ। म उहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको टिकटक आइडीको नेम चाहिँ दिव्या 98, उहाँलाई फलो गरिदिनु होला, मेरो आइडीमा फ्रेन्ड हुनुहुन्छ।
दर्शकबिन, तपाईँले जुन यो नारीको चित्कार टिकटक भाइरल यी शिवानी तिरुवाको चित्कार पनि छ, आफूमा भएको पीडा, आफूमा भएको मेहनत, आफूमा भएको सङ्घर्षलाई तपाईँ माझ राख्ने कोसिस गर्नुभएको छ भने दर्शकबिन यो भिडियो तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, उहाँको लागि भए पनि र उहाँहरूलाई पनि त्यस्तो अवसरको एकदमै खाँचो छ, त्यो अवसरको लागि भए पनि तपाईँहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोला र बाबा अनलाइन टिभीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। अन्त्यमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब अहिले उहाँहरूलाई भन्न चाहन्छु, मसँग एउटा राम्रो प्रतिभा छ होइन, मलाई अफर मिल्यो भने मैले गर्छु, मैले सक्दो प्रयास गर्छु होइन। मसँग जति हुनसक्छ मैले त्यति गर्छु, आफ्नो राम्रो प्रतिभा देखाएर सबैलाई मैले मनोरञ्जन भन्नुहोस् होइन। म धेरै अब यस्तो छ होइन, धेरै मान्छेहरूले मलाई नराम्रो कमेन्ट गर्नुभएको छ। मलाई नराम्रो कमेन्ट गर्नुलाई मैले माया नै गर्छु, मैले कसैले पनि हेट गर्दैन। मैले अहिलेसम्म कसैको नेगेटिभ कमेन्टको रिप्लाई पनि गरेको छैन। मैले नेगेटिभ कमेन्टको पनि एकदम पोजिटिभ रिप्लाई गर्छु। सो उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु, उहाँहरूले गर्दा पनि म यति भाइरल भएको आज।
दर्शकबिन, तपाईँले जुन क्यामेराको फ्रेममा देखिरहनु भएको छ, उहाँको आवाज सुनिरहनु भएको छ भने यदि उहाँलाई तपाईँको आफ्नो क्षेत्रबाट जसरी सक्नुहुन्छ सेयर गरेर सक्नुहुन्छ, कमेन्ट गरेर सक्नुहुन्छ र उहाँको प्रतिभालाई यदि तपाईँ माझ चाहिँ राख्ने अवसर दिएर सक्नुहुन्छ, जसरी हुन्छ सहयोग गरिदिनुहोस्। यी 17 वर्षीय टिकटक भाइरल शिवानी तिरुवाको एउटा टार्गेट छ, म चाहिँ के गर्न सक्छु डान्स क्षेत्रबाट अथवा कला क्षेत्रबाट, उहाँसँग भएको प्रतिभालाई अवश्य पनि तपाईँहरूले बुझ्नुहुनेछ। यतिन्जेल क्यामेरामा साथ दिनुहुने भीम मगरलाई धेरै धेरै धन्यवाद दिँदै म खेमराज ढकाल ओझेल पर्छु। नमस्कार।